नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 2 जुलाई 2026 बिहिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ अनि सुन्नुहुन्छ अनि साथमा कमेन्ट पनि गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म तपाईहरु केही श्रोताहरूको नाम पनि पढ्न चाहन्छु। महेन्द्र थापा, हरि लामा, विकास ठकुरी, सन्त तामाङ, पूर्णबहादुर राई, प्रेरणा शेर्पा, शर्मेन्द्र छेत्री, विशाल शर्मा, शारदा राई, जगत राई, जेपी बर्मन अनि भगत राई, डम्बर थापा, मदन लामा, प्रभात राई चामलिङ, मिलन शङ्कर, मगलदास नारायण, राहुल भुजेल अनि प्रशान्त गुप्त। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छु। जीएनएलएफ नेता तथा पूर्व एमएलए दार्जिलिङ निरज जिम्बाले पहाड बिगारेको तीनवटा नाराले हो भन्दै जनतालाई बताएको छ र त्यो तीनवटा नाराहरू चाहिँ सिक्स सेड्युल चाहिँदैन, सुभाष घिसिङ गो ब्याक अनि हरियो झण्डा मुर्दाबाद भनेर उहाँले भन्नुभएको छ। र साथै उहाँले अब गल्ती सुधार्ने मौका छ र यो गल्तीलाई सुधार्नुपर्छ भनेर भन्नुभएको छ। र तपाईहरुलाई के लाग्छ, उहाँले भनेको कुरा ठिकै हो? कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। अझै पनि पहाडको राजनीतिमा झण्डा र पार्टी फेरबदल गर्ने क्रम जारी रहेको छ। यसरी नै सुखिया मानेभन्ज्याङ समष्टि सभासद उदय देवान अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका केन्द्रीय समिति सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको धेरै नेतृत्वहरू भने अहिले गोर्खा जनमुक्ति मोर्चामा सामेल भइसकेको जानकारीहरू आइरहेको छ। उता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले भने 45 नम्बर समष्टि रङ्गो जलढाका तोदेको निम्ति प्रमुख संयोजकको रूपमा अनुप गुरुङलाई नियुक्त गरिएको जानकारी प्राप्त भएको छ र चुनाव परिणामपछि पार्टीमा फेरबदल गर्ने क्रममा यो नियुक्ति गरिएको जानकारी समेत पार्टीको तर्फबाट गरिएको छ। जोरबङ्लो सुखिया पोखरी ब्लक होमस्टे एसोसिएसन तथा सोनादा हिमालयन होमस्टे एसोसिएसनले संयुक्त रूपमा पर्यटन मन्त्री डाक्टर शङ्कर घोषलाई समग्र पहाडको पर्यटन स्थलहरूको विकासमा ध्यान दिनुपर्ने आग्रह गर्नुभएको छ। र यसरी अब पर्यटन क्षेत्रलाई विकास गर्नको निम्ति होमस्टे एसोसिएसनहरूले विभिन्न पर्यटन स्थलहरूलाई विकास गर्नुपर्छ भन्ने मागका साथ डाक्टर शङ्कर घोष, जो चाहिँ पर्यटन मन्त्री हुनुहुन्छ, उहाँहरूलाई ज्ञापन पत्र समेत बुझाएको जानकारी प्राप्त भएको छ। हालै अभियन्ता सुदन गुरुङलाई आएको धम्कीपूर्ण पत्र विषय कालिम्पोङका भोलिन्टियर टिचरहरूले पनि कालिम्पोङ पुलिस स्टेसनमा जिडी गरेको जानकारी प्राप्त भएको छ र उक्त पत्रमा उनीहरूको नाम आए तापनि यसमा उनीहरूको कुनै पनि संलग्नता नरहेको बताएको छ। साथै उनीहरूले यस्तो कार्यको कडा रूपमा खण्डन पनि गरेको छ र यो केसमा चाहिँ पुलिसले अब एकदमै गम्भीरतापूर्वक निष्पक्ष छानबिन गरेर चाहिँ दोषीलाई सजाय दिनुपर्ने माग समेत उनीहरूले गरेको छ। चिया श्रमिकहरूको विभिन्न समस्याहरू रहेको छ र झन लङ्भिउ चिया कमानको अनसनको कुरा गर्दा त आज 70 दिन पनि पुरा भइसकेको छ र यही कुराहरूलाई समाधान गर्न एमपी राजु विष्टले आज श्रम मन्त्री अर्जुन सिंहसँग भेट गरेको जानकारी प्राप्त भएको छ र दुवैको भेटले चिया श्रमिकहरूको समस्या समाधान हुनेमा श्रमिकहरू आशावादी रहेको जानकारी समेत प्राप्त भएको छ। र अब श्रमिकहरूको समस्याहरू आगामी दिनमा समाधान हुन्छ हुँदैन त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। तर अहिले भने एमपी राजु विष्ट अनि श्रम मन्त्रीको भेटघाट भएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको खरसाङ पार्टी कार्यालयमा महकुमा युवा शक्तिको एक जरुरी सभा तीनवटा समष्टिको प्रतिनिधिहरूलाई लिएर गरिएको जानकारी प्राप्त भएको छ। र यो सभामा यी तीन समष्टिहरूमा रिक्त पदहरूमा चाहिँ नयाँ नियुक्ति साथै 5 जुलाईको विराट जनसभाको विषयमा पनि केही छलफलहरू भएको जानकारी समेत प्राप्त भएको छ। र अब आगामी 5 जुलाईको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको युवा शक्तिले एउटा विराट जनसभा खरसाङमा गर्ने भएको छ र यो जनसभाको पनि केही छलफलहरू गरिएको जानकारी समेत प्राप्त भएको छ। अब यो दिन चाहिँ पार्टीले चुनाव पछाडि आफ्नो दमखम देखाउने बेला पनि हो र शक्ति प्रदर्शन जस्तै पनि हो। अब कति युवाहरू यो दिन भेला हुन्छ त्यो भने हामीले 5 जुलाईको दिन देख्नेछौँ र पार्टीको शक्ति पनि देख्नेछ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको दार्जिलिङ महकुमा समिति नारी मोर्चाको सङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा दार्जिलिङ महकुमा अन्तर्गतका धेरै महिला समर्थक अनि प्रतिनिधिहरूको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र गोर्खा जनमुक्ति मोर्चाले आफ्नो नारी सङ्गठनलाई बलियो बनाउने क्रममा चाहिँ यो साङ्गठनिक सभा गरेर विभिन्न दार्जिलिङका समष्टिहरूबाट आएका प्रतिनिधिहरूसँग एउटा सभा गरेको जानकारी प्राप्त भएको छ। आज सिलगढीमा दार्जिलिङ जिल्ला ई रिक्सा चालक युनियनले सहरमा प्रशासनले ई रिक्सा चलाउन दिनुपर्छ भन्दै टोटो जुलुस निकालेको जानकारी प्राप्त भएको छ। र यो टोटो जुलुसमा धेरैजना टोटो चालकहरूले भाग लिएको थियो र उनीहरूले पनि अब उसो सिलगढीमा आफ्नो टोटो चलाउन पाउनुपर्छ भन्ने मागका साथ यो जुलुस गरेको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट एमपी राजु विष्ट अनि एमएलए दार्जिलिङ नोमन राईलाई लोधोमा धोत्रे हुँदै मानेभन्ज्याङको जीर्ण सडकको मर्मतीको निम्ति रामाम हाइडल प्रोजेक्टलाई निर्देश गर्नको निम्ति आवेदन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यस विषयमा पार्टीका समष्टि प्रतिनिधि नरेन्द्र काम्बाङले जानकारी गराउनु भएको हो। र अब यो सडक खण्डको मर्मती कार्य आगामी दिनमा हुन्छ हुँदैन त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। तर पार्टीको तर्फबाट भने एमपी अनि एमएलएलाई आवेदन पत्र बुझाइसकेको जानकारी प्राप्त भएको छ। कालिम्पोङ जिल्लाका फिल्ड रिपोर्टरहरूले सङ्गठित हुने निर्णय लिँदै कालिम्पोङ डिस्ट्रिक्ट फिल्ड रिपोर्टर नामले एक किसिमको सङ्गठन बनाएको जानकारी प्राप्त भएको छ र आगामी दिनमा सबै एक भएर आफ्नो हक अनि अधिकारको निम्ति काम गर्ने समेत उनीहरूले बताएको छ। र साथै भोलि फेरि अर्को एउटा सभा हुने र त्यो सभामा भने कमिटी गठन गर्ने उनीहरूले बताएको छ। र यसरी फिल्ड रिपोर्टरहरूले पनि सङ्गठित भएर काम गर्ने निर्णय लिएको छ र यो निर्णय भने एकदमै असल निर्णय रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा साङ्गठनिक सभा पुल बिजनबारी गोक समष्टिमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा पार्टीका युवा नेता राप्के राईको प्रमुख उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी पार्टीको युवा नेताले पनि आफ्नो सङ्गठनलाई अझै बलियो अनि राम्रो बनाउनको निम्ति विभिन्न ठाउँहरूमा साङ्गठनिक सभाहरू गरिरहेको जानकारी समेत प्राप्त भएको छ। आज पनि जेएनएलएफ पार्टीले विभिन्न समष्टिका शाखा प्रशाखाहरूमा साङ्गठनिक सभा अनि समर्थन कार्यक्रमहरू तीव्र गतिमा अगाडि बढाइरहेको जानकारी प्राप्त भएको छ। र चुनाव यता परिणाम आएपछि जेएनएलएफ पार्टीले भने आफ्नो सङ्गठनलाई एकदमै दरिलो अनि बलियो बनाउँदै लगिरहेको छ र यसै क्रममा अहिले पनि शाखा प्रशाखाहरू गठन गर्ने कार्य चलिरहेको छ। साथै समर्थन कार्यक्रमहरू पनि विभिन्न ठाउँहरूमा चलिरहेको नै जानकारी प्राप्त भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा आएर चाहिँ चुङथुङ मारेबुङ तामसाङ समष्टिबाट धेरै मानिसहरूले अध्यक्ष विमल गुरुङको उपस्थितिमा पार्टीलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र यो सब कार्यहरूले चाहिँ पार्टी अझै बलियो बन्दै गइरहेको जानकारी समेत प्राप्त भएको छ। अब कुरा गरौँ फिफा वर्ल्ड कपको। अहिले चलिरहेको छ, तपाईहरूले सायद म्याचहरू पनि एभ्रिडे हेर्दै हुनुहुन्छ होला र कतिपय टिमहरू हारिरहेको छ त कतिपय टिमहरूले जितिरहेको छ। त्यो खेलको नियम नै हो। र राउन्ड अफ 32 अहिले चलिरहेको छ र यो राउन्ड अफ 32बाट कतिपय टिमहरू भने जितेर पनि राउन्ड अफ 16मा पुग्न सफल बनिसकेको छ। र ती राउन्ड अफ 16मा पुग्न सफल टिमहरूमध्ये Canada, Morocco, France, Paraguay, Brazil, Norway, Mexico अनि इङ्ल्यान्ड रहेको छ। र आजको खेलमा पनि जसले जित्छ उनीहरू राउन्ड अफ 16मा पुग्नेछ। र यो फिफा वर्ल्ड कपको फाइनल म्याच भने 19 जुलाईको दिन हुनेछ। र तपाईहरूले कुन टिमलाई यसपालि सपोर्ट गर्दै हुनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। आज लङ्भ्यू चिया बगानको श्रमिकहरूको समस्यालाई लिएर एउटा बैठक भएको थियो, जसमा सरकार पक्ष, मालिक पक्ष अनि ट्रेड युनियनहरूको उपस्थिति रहेको थियो। तर यो बैठकमा भने केही पनि राम्रो निष्कर्ष भने आउन सकेन। र यही बैठकको विषयमा चाहिँ एचपिइयुका सुमेन्द्र तामाङले केही कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
ब्याङ्कबाट पनि ग्यारेन्टी छैन। अहिलेसम्म करेन्ट कम्प्लायन्स भनेको चाहिँ उहाँहरूले कति आफ्नो दायित्व हिसाबमा पीएफमा गर्नुपर्ने दायित्व उहाँहरूले गर्नु परेको छ, त्यो पनि नगरेको कारणले चाहिँ पीएफ अफिसले पनि इन्स्टलमेन्टको कुरालाई अहिलेसम्म पनि केही प्रकारको गो हेड गराएको छैन। त्यसको बादमा मालिकले एक इन्स्टलमेन्टको कुरा गर्दाखेरि हामीले भन्यौँ कि हेर्नुहोस् तपाईँहरूले पीएफ अफिसले नै यस्तो भनेको छैन, यस्तो गरेको छ भन्दाखेरि हामीले त्यसको बादमा उहाँलाई प्रश्न गऱ्यौँ कि हाम्रो पीएफको पैसा श्रमिकहरूको हाजिराबाट 12% प्रत्येक दिन पहिला पहिला अहिले हालैमा 30 रुपियाँ काटिन्छ। यो पैसा काटेको पैसा चाहिँ करोड करोड पैसा चाहिँ तपाईँको कहाँ छ? दिनुहोस्, त्यो पैसा दिनुहोस् हामीलाई, त्यो पैसा दिनुहोस्, हामी ठिकै छ, त्यो पैसा दिनुहोस् पहिला, हामी अनसन उठाउँछौँ, उठाइदिइहाल्छौँ, समस्या छैन। किनभने हामी पनि त्यो के भन्छ एउटै दिशामा हिँड्ने खालको त्यो मान्छेहरू होइन, हामी गणतान्त्रिक मान्छेहरू, हामी बार्गेनिङमा आएको हो। यहाँनिर एउटा युनियन भएपछि बार्गेनिङमा आएको हो हामी। तर बार्गेनिङमा आउँदा पनि उहाँहरूले के भन्यो भन्दाखेरि श्रमिकहरूको पैसा पनि उहाँहरूकोमा छैन अरे। भन्नुको मतलब श्रमिकहरूको पैसा जुन चाहिँ छ त्यो पैसा पनि खाएर उहाँहरूले कता कता लागि पर्नु पर्यो। अब दार्जिलिङ तराई डुवर्समा यो पुरानो प्रवृत्ति हो। अल्केमिस्ट बगानहरू, डन्कन बगानहरू, लेमन ग्रासको बगानहरू, जम्मै जम्मै बगानमा जहाँनिर पीएफको समस्या, ग्रेचुटीको पैसाहरू भक्कु बगाएर नदिकन मालिक भागेको हो। उहाँहरूले यो जम्मै जम्मै पैसाहरू आफ्नो अरू अरू कम्पनीतिर लगानी गरेको। यहाँ हामीले पहिला एउटा बुकलेट पनि निकालेको थियौँ डन्कन्सको गर्दाखेरि, त्यहाँनिर साइफनिङ, इकोनोमिक साइफनिङ भएको हामीले बुझेको थियौँ। यहाँनिर पनि हामीलाई त्यस्तो भएको शङ्का लागेको छ। त्यही कारण हामीले भन्यौँ यो पैसा दिनुहोस्। त्यसपछि उहाँले भयो यो पनि दिनु सक्दैन, दुइटै इन्स्टलमेन्टमा दिनुहुन्छ अरे भन्यो। मालिक गोविन्द गौडले हेर्नुहोस् है, भन्दैछ कि 27 मार्चमा एउटा इन्स्टलमेन्ट अरे, 28 मार्चमा अर्को इन्स्टलमेन्ट अरे। त्यो यो वर्करको सेयर, वर्करको उयो भागीदारीको जुन चाहिँ पैसा, त्यो गर्दाखेरि हामीले भन्यौँ लु हामी सल्लाह गऱ्यौँ, सबैजना युनियनकोहरू बाहिर बस्यौँ, सल्लाह गऱ्यौँ, भन्यौँ कि लु ठिकै छ, वर्करको सेयर पनि दुईवटा इन्स्टलमेन्टमा दिनुहोस्, तपाईँ दिनुहोस्, तर हामीले त्यसको टर्म्स अफ कन्डिसन चेन्ज गऱ्यौँ। भन्यौँ कि 60% तपाईँले यो एकदमै छिटोभन्दा छिटो दिनुपर्छ, त्यसको बादमा हाम्रो अनसन उठ्नेछ। अनि 40% चाहिँ हाम्रो अप टु हाम्रो दसैँको बोनसको समय, दसैँको बोनसको समयसम्म त्यहाँ अवधिमा चाहिँ तपाईँहरूले 40% चाहिँ दिइसक्नुपर्छ भनेर यत्तिको फ्लेक्सिबल हुँदा पनि उहाँहरूले डिसेम्बर कुनै के कता कता भनेर अगस्त कुनै के कुनै के भनिरहनु भयो। त्यही कारण म्यानेजमेन्टको पक्षबाट कुनै प्रकारको फ्लेक्सिबिलिटी नदेख्दाखेरि लेबर डिपार्टमेन्टका मानिसहरू पनि त्यसपछि के गर्नुपर्ने भन्दाखेरि हामीले के लास्टमा अनुरोध गर्यो भन्दाखेरि चाहिँ आउँदो मिटिङमा चाहिँ अब यो किनभने लम्ब्युको कुरा केवल लम्ब्युको रहेन, अब लम्ब्युमा चाहिँ श्रमिकहरू अनसनमा छन्, श्रमिकहरू त्यहाँ मर्नु न बाँच्नु भइरहेको छ, तर मालिकले चाहिँ यहाँनिर खुद्रा पैसा त्यस्तै यहाँनिर बार्गेनिङ गर्दाखेरि हामीलाई यो अमानवीय, यो एकदमै अमानवीय एटिट्युड, इनह्युमन एटिट्युड देख्दाखेरि चाहिँ यो मालिकले चाहिँ बिजनेस रन गर्ने क्यापेसिटी पनि छैन। यो जस्तो मालिकहरू चाहिँ हाम्रो टी इन्डस्ट्रीमा छ भने चाहिँ टी इन्डस्ट्री खतम पार्छ, टी इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरूलाई खतम पार्छ र टी इन्डस्ट्रीलाई काम गर्ने श्रमिकलाई खतम पारे नै पहाडको अर्थनीति नै, पहाडको समाज नै भातभुङ्ग हुन्छ। र आउँदोको दिनमा चाहिँ यस्तो मालिकहरूले चाहिँ हाम्रो पहाडको डल्लै स्थिति नै खतम पार्न सक्छ भन्ने हामीले कुरा राख्यौँ। त्यसपछि अब आउँदो उपरान्त हामी सबैजना युनियनहरूले के कुरा राख्यौँ भन्दाखेरि आउँदो एउटा मिटिङ बोलाउनु पर्यो। नयाँ सरकार हो, डबल इन्जिनको सरकार छ, डबल इन्जिन स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट दुइटै हो। पीएफ अफिस पनि उहाँहरूको हातमा छ, लेबर डिपार्टमेन्ट पनि उहाँहरूको हातमा छ। हामीले भनेका छौँ कि एमएलए साहेब सोनाम लामा, नर्मन राई, उता हाम्रो कालिम्पोङको दाजु भरत दाजु, त्यसपछि हाम्रो एमपी सर हुनुहुन्छ राजु विष्टज्यू र लेबर डिपार्टमेन्टले चाहिँ एउटा यस्तो पहल गरोस् कि नयाँ लेबर मिनिस्टर श्री अर्जुन सिंह जो हुनुहुन्छ, अर्जुन सिंहको चाहिँ उपस्थितिमा उहाँले लिडरसिप गरेको, उहाँले लिड गरेको एउटा लेबर डिपार्टमेन्टको लेबर मिनिस्टर इन्चार्ज भएको हिसाबमा उहाँ मिटिङमा आउनुपर्छ र समस्त स्टेक होल्डर्सहरू, हाम्रो युनियनहरू, मालिकहरू र सरकार, लेबर डिपार्टमेन्ट पनि आउनुपर्छ, लेबर मिनिस्टर पनि आउनुपर्छ, सँगसँगै एमएलए एमपीहरूको पनि उपस्थिति हुनुपर्छ। हिल्स एन्ड होम मिनिस्टर हाम्रो विशाल लामाज्यू हुनुहुन्छ, उहाँले पनि यसको निरीक्षण गर्नुपर्छ अनि यो लम्ब्युको श्रमिकहरूले न्याय पाएको हुनुपर्छ त्यो मिटिङमा। यदि यो मालिकले त्यो मिटिङमा यो कमान दिनु, पैसा दिनु सक्दैन भने त्यही मिटिङमा छिनोफानो हुनुपर्छ कि यो कमान, लम्ब्यु कमानलाई चाहिँ के गर्नुपर्ने हो भनेर। किनभने सेन्ट्रल गभर्मेन्टको हातमा त्यो छ पावर, सेन्ट्रल गभर्मेन्टको हातमा पावर छ कि यस्तो प्रकारको कमानहरू चाहिँ सेन्ट्रल गभर्मेन्टले आफ्नो हातमा लिने र सँगसँगै यो चाहिँ आउँदो दिनमा बन्द कमानहरू खोल्ने जुन चाहिँ नयाँ बाटो रोज्दैछ डबल इन्जिन सरकारले खोज्दैछ, यसको लागि यो एउटा इक्जाम्पल हुनेछ, उदाहरण हुनेछ। यो लम्ब्यु कमानलाई यसरी हामीले समस्याको समाधानको बाटो, अब नयाँ बाटो चाहिँ यो एउटा राजनैतिक चरित्र भएको, राजनैतिक चरित्र भन्नुको कारण चाहिँ मानिसहरूको बाँस घाँस कपाससँग जोडिएको भएको कारणले चाहिँ हाम्रो बाँस घाँस कपासको हाम्रो जुन चाहिँ सामाजिक राजनीति छ योसँग जोडेको चाहिँ नयाँ मिटिङ चाहिँ अब नयाँ आउँदो मिटिङ चाहिँ यो नयाँ लेभलमा चाहिँ एमएलए, लेबर मिनिस्टर अनि स्टेक होल्डर्सहरूको मिटिङ हुनुपर्छ, जुन चाहिँ निर्णायक मिटिङ हुनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ बीजेपीमा सामेल भएका अभियन्ता सुरज दर्नालले गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूलाई आफ्नो कमेन्टमा आएर वा फोन मार्फत गाली गरेकोमा केही कुराहरू भिडियो मार्फत भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौ, उहाँले के चाहिँ भन्नु खोज्नु भएको छ।
आज मलाई हाँस पनि उठ्दैछ, दुःख पनि लाग्दैछ। आज गोजमुमोको कतिजना साथीभाइहरूले, दिदीबहिनीहरूले मेरो कमेन्टमा आएर मलाई गाली गर्ने, मलाई फोनमा गाली गर्ने, मेरो मेसेन्जरमा गाली गर्ने, उनीहरूलाई म भन्न चाहन्छु, इलेक्सनको अगाडि नै मैले ऐना देखाइदिएको थिएँ तपाईँहरूलाई र तपाईँहरूले मलाई टिएमसीको दलाल, कङ्ग्रेसको दलाल, के के हो के के भन्नुभयो। अनि आज आएर जे मैले इलेक्सनको अगाडि मैले भनेको थिएँ त्यो कुराहरू आज तपाईँहरूले गर्नुहुँदैछ। कमेन्टतिर, फोनमा मलाई भन्नु नभन्नु, मेसेन्जरमा भन्नुहुँदैछ, गर्नुहुँदैछ। मैले पहिल्यै आँखा देखाएको हो त, देखाएको हो होइन? आम्मो, मेरो एकजना प्यारो दाजुले मलाई फोन गरेर तिमीले यस्तो खालको पोस्ट गरेको छौ, तिम्रो र मेरो सम्बन्ध आजदेखि टुट्यो, छोडियो भनेर भनेको। मैले बारम्बार बारम्बार मैले आँखा देखाएको हो। मैले अगाडि गएर यस्तो हुन्छ यस्तो हुन्छ भनेर मेरो भिडियोहरू पनि गएर सुन्नुहोस्। त्यतिखेरको गोर्खाको भुल के भनेको थिएँ याद होला नि? अब गोर्खा भनेको त तपाईँहरू मात्रै सोध्छ। अब गोर्खाल्यान्ड तपाईँहरूले भनेको अरिजिनल, हामीले भनेको चाहिँ डुप्लिकेट गोर्खाल्यान्ड होला। अनि तपाईँहरूले गोर्खाल्यान्डको कुरा गर्दा सत्यवादी, हामीले गोर्खाल्यान्डको कुरा गर्दाखेरि चम्चागिरी, टिएमसीको दलाल, कङ्ग्रेसको दलाल। यो चिजले गर्दाखेरि चाहिँ नि आज हामी आपसमा टुक्रेको हो। तपाईँहरू घरमा बस्नुहुन्छ, म चारैपट्टि छु। मेरो साथी भाइ, दाजुभाइ, दिदी बहिनी, म कहिले कहाँ, म कहिले कहाँ, म कहिले कहाँ पुगिरहेको हुन्छु। म काहीँ न काहीँबाट केही न केही एउटा खेलाचाल पाएको हुन्छु, बुझ्नुभयो? एउटाले मागेर मात्रै गोर्खाल्यान्ड अरिजिनल हुँदैन। सम्पूर्ण भारत देशको गोर्खा एक भएर गोर्खाल्यान्ड मागेको असली हो। जसले जस्तो प्रकारले सक्छ त्यस्तै प्रकारले माग्छ नि। एउटै नेताले मागेको चाहिँ अरिजिनल, अरूले मागेको डुप्लिकेट, अरूले भनेको चम्चागिरी बाँच्नुको लागि भन्ने सोच हुन्छ तपाईँहरूको। त्यस्तो होइन मेरो दाजुभाइ, मेरो दिदीबहिनी हो। हामी माटो प्रेमी हो, जाति प्रेमी हो।
र हामी भारतभरिको गोर्खाहरूको निम्ति पार्लियामेन्टको भित्र राजु बिष्टज्यू छ। उहाँलाई तपाईँहरूले मन पराउनु चाहे मन नपराउनु, चाहे तपाईँहरूले गद्दारै भन्नु, अहिले त भन्दै पनि छ कतिजनाले 360 करोडको कुरा गर्दाखेरि राजु बिष्ट गद्दार हो, जीटीए खारिज हुन्छ भनेको थियो, तर अहिलेसम्म भएन भन्ने खालको कुराहरू तपाईँहरूले आरोप लाउनुहुँदैछ। अरे, पार्लियामेन्टको भित्र बोलेको लाग्छ, यहाँनिर घर गाउँमा बोलेको लाग्दैन त? पार्लियामेन्टमा जो बोल्छ नि, त्यो वहाँनिर लागू हुन्छ। र अर्को कुरा, राजु बिष्टज्यू एमपी भएर मात्रै आज इतिहास गवाह छ, पाँच पाँचजना एउटा गोर्खाली छोराहरू बङ्गालको विधानसभाभित्र छ र केही न केही हुन्छ यो जातिको निम्ति। राज्यपालले बोलिदिइसक्यो गोर्खाहरूको समस्याको समाधानको विषयमा। अब त ट्रस्ट गर्नुहोस्, अब त विश्वास गर्नुहोस्, लाग्दैन भने आफ्नो आफ्नो प्रकारले काम गर्नुहोस्। बुझ्नुभयो?
ओके, अब यस्तो खालको गाली गलौज अनि कमेन्ट्समा आएर कमेन्ट गर्ने कामहरू त भइ नै रहन्छ र राजनीतिक फिल्डमा अनि सोसल मिडियामा आएपछि यो सबै कुरोको आदत नै बनाउनुपर्छ जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि सोसल मिडियामा तपाईँहरूले आफ्नो अनुहार देखाइसकेपछि त्यसमा गाली पनि आउँछ अनि माया पनि आउँछ, त्यो दुइटैको मिश्रण हुन्छ र यही दुईटा कुरालाई चाहिँ हामीले पचाउन सिक्नुपर्छ। र आजको भिडियो यदि तपाईँहरूलाई मन पर्यो, आजको यो फटाफट न्युजहरू भने एकजनालाई सेयर गरेर हाम्रो च्यानललाई पनि रिकमेन्ड गरिदिन सक्नुहुनेछ। र म चाहिँ तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। र अहिले बर्खाको समय छ, जता पाए त्यतै पानी पर्छ अनि पहिरोहरू पनि झर्न सक्छ। तपाईँहरू सचेत अनि सुरक्षित बस्नुहोस् भन्न चाहन्छु। धन्यवाद।